आर्टिस्ट हुनुहुन्छ होइन। उहाँका एक्जिबिसनहरू अमेरिका, युरोप, अब अस्ति भर्खर बिहार, इन्डियामा पनि गर्नुभयो। र उहाँ चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल फाइन आर्ट्स एकाडेमीको पहिलो महिला कुलपति प्रायः उपकुलपति सोच्छौँ नि, उहाँ चाहिँ कुलपति नै हो, चान्सलर नै हो। त्यसैले त्यो हैसियतको, त्यो अन्तर्राष्ट्रिय स्ट्याचरको चाहिँ आर्टिस्ट आएर उहाँले ब्रह्मले देखेको कुरा, उहाँले त चित्र नै बनाएर जानुभयो, जस्टिस फर रवि भनेर चित्र नै बनाएर हस्ताक्षर सहित चित्र पनि गरेर जानुभयो। त्यसैले यी कुराहरूको यो साङ्केतिक सिम्बोलिक महत्त्व असाध्यै ठुलो हुन्छ।
4-5 जना यस्ता व्यक्तिहरू आएका छन् जसले चाहिँ ग्लोबली र नेपालमै ठुलो खालको इम्प्याक्ट पारेको छ। सीके राउत आउनुभयो, यहाँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो, मनिषा कोइराला आउनुभयो लगायत हो।
पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रिय नेताहरू, कलाकारहरू, र अब यो बढ्दै जान्छ।
अब यो भनौँ न एक खालको नयाँ अनुहारहरू जस्तो सीके राउत या त फेरि बाबुराम भट्टराई अहिले वैकल्पिक किताबमा आउनु भएको छ, उहाँहरू आउँदै गर्दाखेरि के हुन्छ? अब तपाईँको लगभग सबै प्रतिपक्षीहरूकै शीर्षस्थ नेताहरू आउने वातावरण बनाउन खोज्नु भएको तपाईँहरू?
हामी एकदम सहकार्यको माहौलतिर सोचिँदैछौँ है। अब तर चुनाव आउन धेरै नै अब समय बाँकी छ। अहिले नै हामी गठबन्धन गऱ्यौँ, अहिले नै एकदमै चाहिँ एकजुट भयौँ भने फेरि यिनीहरूले पेल्छन् होइन।
त्यही त नयाँ अनुहारहरू सबै एकै ठाउँमा आउन लागेको हो कि
त्यही भएर हाम्रो चाहिँ नयाँ अनुहारहरू एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काप्रति ऐक्यबद्धता जनाउने यो जुन सकारात्मक स्पिरिट छ नि, यसले मलाई लाग्छ नेपाली जनतालाई पनि यसले केही आशा जगाउने काम गर्दछ होइन।
जनमत आइ नै सकेको छ, नयाँ शक्ति आइ नै सकेको छ,
अब अहिले काठमाडौँका मेयर हुनुहुन्छ बालेन शाह होइन, कुलमान घिसिङ पनि अहिले भ्रमण गरिराख्नु भएको छ होइन, डाक्टर सीके राउत यहाँ आउनुभयो होइन, त्यस्तै अब चाहिँ गोपी हमाल होइन, यस्ता पात्रहरू र अब एकदमै चाहिँ नेपाली राजकाजमा स्थापित भइसक्नुभएका अन्य पात्रहरू पनि यहाँ जोडिँदै हुनुहुन्छ। यो सबै सकारात्मक छ, आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अरू पनि प्रतिपक्षहरू आउँछन्, होइन? राप्रपा लगायतका सबै आउने तयारी छ।
हामीले आशा गरेका छौँ नेपाली समाजले राम्रो मानेका पात्रहरू अब ध्रुवीकृत हुनुहुन्छ र त्यो ध्रुवीकृत हुने थलो यही हो है त। ल हस् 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 हस्।
अब चौरासीमा नयाँ अनुहार भर्सेस पुरानो अनुहार नै हुन्छ।
आदिवासी र भूमिपुत्रहरूको प्रतिनिधित्व गरिरहेका छौँ। रास्वपाले बुद्धिजीवी र युवाहरूको जुन सहर केन्द्रित ठाउँहरू चाहिँ आफ्नो प्रभाव जमाउन सफल भइरहेको छ। यो दुईटालाई अगाडि लिएर हामी बढ्न सक्यौँ भने र मधेसवादी दलहरूसँग, सीके राउतजीहरूसँग, जनमत पार्टीहरूसँग पनि हाम्रा कुराहरू अगाडि बढेका छन्। रूपन्देही 3 को निर्वाचनमा सम्पूर्ण मधेसवादी शक्तिहरूले नागरिक उन्मुक्ति पार्टीलाई साथ र सहयोग गरेर उम्मेदवारलाई सहयोग गर्ने घोषणाका साथ हामी त चुनावी मैदानमा पनि छौँ। यी सबैका बावजुद यी जबै पुरातनवादी र पुरातन सोचबाट ग्रस्त भएका मोनोरोगी नेताहरूबाट हामीमाथि बारम्बार अनेकौँ किसिमका बदनाम गर्ने र पार्टीलाई नै अगाडि बढ्न नदिने दुष्प्रयासहरू अगाडि बढिरहेको अवस्था छ। यो बीचबाट सबैको पीडा एउटै हो, सबैले उन्मुक्ति खोजेकै हो भनेर घन्टी घरभित्र ढकिआएको हो,
उन्मुक्ति पार्टीले प्रवेश गरेको छ।
प्रवेश गरेको छ।
अध्यक्षज्यूको सन्देश के छ? अध्यक्षज्यू आउन सक्नु भएको छैन, तपाईँलाई पठाउनु भएको छ, अध्यक्षज्यूले के भन्नुभएको छ?
अध्यक्षज्यूको ममतामयी मामा आमा जो हुनुहुन्छ, उहाँ आइसियुमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ र उहाँ अहिले आमाकै साथमा हुनुभयो भएर सँगै जाने कुरा थियो, आउनु पाउनु भएन र उहाँले मलाई गएर पार्टीको सन्देश र पार्टीप्रति जुन आइरहेका चाहिँ अप्ठ्यारापनहरूका कुराहरूको यथार्थ कुरा आज नागरिकका बिचमा तपाईँहरूले राखिदिनुहोस् पनि भनेर मलाई म्यान्डेट दिएर पठाउनु भएको छ।
जस्तो कि अध्यक्षकै कुरा गरिरहँदा फेरि संरक्षकको पनि कुरा आउँछ। नागरिक उन्मुक्ति पार्टीको ब्रान्ड अनुहार र सबैले एउटा रुचाएको पात्र पनि हुनुहुन्छ रेशमलाल चौधरी, उहाँले के भन्नुभएको छ रविजीको विषयमा, उहाँको तर्क के छ भनिदिनुहोस् त।
अब रविजी र हाम्रो संरक्षकज्यू जो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, उहाँ प्रतिभाको अत्यन्त धनी हुनुहुन्छ। उहाँहरूको कलेज पनि एउटै हो, आरआर नै हो, दुवै समकक्षी हुन्, दुइटै पत्रकार फिल्डमा पनि लागेको हो। अनि उहाँहरूको निरन्तर भेटघाट पनि नभइरहेको होइन, भइरहेकै अवस्था हो। दुईजनाको बिचमा म हिजो चितवनमा 2मा उपनिर्वाचन हुँदै गर्दा पनि यस्तो सौहार्दपन वातावरण थियो, यस्तो सौहार्दता थियो, यस्तो चाहिँ उहाँहरूको बिचमा दोस्ती थियो भन्ने कुरा चाहिँ तपाईँको यो एउटा सबैले मनन गर्न पर्ने र दुईवटा चाहिँ अलग अलग दल खोलेर गए हिँडे तापनि विचार र सोचमा राष्ट्र रूपान्तरण र परिवर्तनको मुद्दामा एक ठाउँमा उभिन सक्ने व्यक्तित्वको रूपमा मैले दुईवटा लिएको छु। म अहिले अध्यक्षको मात्र लिएर आएको होइन, सिङ्गो पार्टीको संरक्षकको पनि लिएर आएको हुँ। हामीले त हेर्नुहोस्, रेशमजीलाई विधानले संरक्षकको कुनै व्यवस्था नगर्दा को अवस्थामा पनि सम्पूर्ण थारू आदिवासीको उहाँ चाहिँ संरक्षक हुनुपर्छ भनेर जनताले नै उहाँलाई नागरिक उन्मुक्ति पार्टीको संरक्षकको पदवी दिइराखेको छ। अधिवेशन महाधिवेशन हुँदै गर्दा त उहाँलाई सर्वसम्मत अध्यक्ष नै घोषणा गरे हो।
भनेको रेशमलाल चौधरी पनि यहाँ आउन सक्ने प्रबल सम्भावना छ समय मिलाएर।
अब मलाई नै तपाईँले राजेश अधिकारीको ठाउँमा चाहिँ नि राजेश चौधरी सम्झिनुहोस्, म यो रेशम भनेर सम्झिँदा पनि हुन्छ, केही आपत्ति पर्दैन।
होइन, राजेश अधिकारीजी आउनुभयो त्यसमा दुई मत छैन।
किनभने अन्य
हामीले सोध्न खोजेको रेशमजी पनि आउनुहुन्छ कि के हुन्छ?
म राजेश अधिकारीको ज्यान र रेशम चौधरीको आत्मा लिएरै तपाईँहरूको बिचमा उपस्थित छु, त्यसरी बुझिदिनका लागि म आग्रह गर्दछु।
रञ्जिता श्रेष्ठको आशीर्वाद पनि
उहाँ त अध्यक्ष नै हुनुभयो।
भनेको उहाँको पनि सहमति सहितको हस्ताक्षर हो, होइन?
मैले चाहिँ हिजो बागमती प्रदेशका धेरै साथीहरूसँग, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूसँग, युवाहरूसँग कुराहरू गरेँ। मैले हिजो चितवनमा रविजीका बारेमा जुन भनेको कुराहरू ध्रुव सत्य साबित भइरहेका छन्। म एउटा कुनै ज्योतिष होइन, एउटा राजनीतिक अध्ययन गरेको कारणले गर्दा राजनीति केही बुझेको हिसाबले 100% यो रविजीमाथि आउँछ र मैले चितवनमा जुन बोलेको थिएँ ती कुराहरू अहिले ध्रुव सत्य भइरहेको छ। त्यो साबित हुनुको पछाडि रविजीमा पनि अलिकति त्यो कच्चापन राजनीतिभित्र चाहिँ देखिएकै अवस्था पनि हो। उहाँ चितवनको उपनिर्वाचनमा नलडेर पार्टी अध्यक्ष मात्रै भएर ठुलो सङ्गठन गरेर हामीलाई समर्थन गरेर छोडिदिनु भएको भए आज उहाँको हाइट कहाँ पुग्थ्यो भन्ने चाहिँ हाम्रो कुरा थियो।
भनेको रविजीले अलिकति त्यो ठाउँमा चाहिँ कच्चापन देखाउनु भयो,
अनफर्चुनेटली त्यो हुन सकेन, कच्चापनै देखाउनु भएको हो। एकपल्ट पदमा बसिसकेको अवस्थामा उसले सर्वोच्च अदालतले उहाँलाई उहाँको सांसद पद निलम्बन गरेर खारेज समेत गरिसकेको अवस्थामा फेरि पुनः उहाँ त्यसरी चाहिँ बालहट गरेर जिद्दी गरेर उपनिर्वाचनमा होमिनु हुने थिएन, महागल्ती थियो त्यो।
त्यो चाहिँ गल्ती भयो।
त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भोगिराखेको छ अहिले।
तपाईँहरूले देख्नु भएको चाहिँ के हो? रविजीमाथि प्रतिशोध भएको हो या होइन? ठ्याक्कै भन्नुहोस् त।
अब रविजीले जुन जुन किसिमका जस्ता किसिमका कर्महरू गर्नुभयो त्यो कर्मको फल उहाँले आफै भोग्नु होला। तर राजनीतिक शक्तिको रूपले चाहिँ उदाएर संसदमा जाँदै गर्दाखेरिमा जुन किसिममा अहिले उहाँलाई चाहिँ पूर्वपक्षमा राखेर मुद्दा चलाइएको छ, यो सामान्य तारिक वा धरोटीमा राखेर चलाएको भए पनि हुन्थ्यो भन्ने आम नागरिकको चाहिँ मतसँग नागरिक उन्मुक्ति पार्टी सहमत नै छ।
होइन, तपाईँले भन्नुभयो उहाँले गरेको कर्मको फल उहाँले आफै पाउनु होला, अर्थात् रविजीलाई दोषी देख्नुहुन्छ?
अब हेर्नुहोस्, केही हदसम्म अब उहाँ नेपाल बस्दै गर्दा, विदेशमा बस्दै गर्दा मान्छे हो, गल्ती हुन्छ। नेता बनेर न्याय दिन्छु, कानुन बनाउँछु, जनतालाई दण्डको पनि भागी गर्छु र चाहिँ तपाईँको अवार्ड पनि गर्छु, त्यो प्रोत्साहन पनि गर्छु, दुरुत्साहन पनि गर्छु, निरुत्साहित पनि गर्छु, दण्ड पनि गर्छु भन्ने क्षमता राखेरै एउटा दलहरू अगाडि बढ्नुपर्छ होला। त्यसको सभापतिले यी सम्पूर्ण कुरा सोचेर अलिकति पाकोपन देखाउन सकेको अवस्था हुन्थ्यो भने आज संसददेखि लिएर सडकसम्म रासोपालाई यी सबै गतिविधि गर्नु पर्थेन। तर पनि के छ भने यो नियतिको फल राम्रै हुन्छ। जुन किसिमले राज्यले एउटा पूर्वाग्रह राखेर कामहरू गरे जस्तो देखाइराखेको छ, जनताको साथ जुन आइरहेको छ, जुन प्राप्त गरेको मतभन्दा चौगुना बढी चाहिँ आज हस्ताक्षर सङ्कलनहरूमा जुन साथ र समर्थन छ, त्यो साथ र समर्थनले यी सबै कुरालाई पनि पार्टीभित्रै पनि शुद्धिकरण गरेर आगामी दिनलाई अगाडि बढ्नलाई थप बल पुर्याउँछ भन्ने हाम्रो मान्यता हो।
अन्तिममा 84मा के होला जस्तो लाग्छ? ठ्याक्कै भन्नुहोस् त। नागरिक उन्मुक्ति पार्टीको ढिकिया चाहिँ नि अझ फैलिएर आउँछ कि घन्टी चाहिँ अझ ठुलो बेसरी आवाज बज्ने गरी आउँछ? ल भन्नुहोस्।
हेर्नुहोस्, अब यो घन्टी बज्ने, अब ढकिया त तपाईँको हाम्रो थारू जनजाति आदिवासीहरूका भूमिपुत्रहरूको शिरमा बस्ने कुरा नै हो, त्यो उहाँहरूको पहिचानसँग जोडिएको छ। त्यसकारण उहाँ उतापट्टि तपाईँको ढक्की टाउकोमै बोकेर चाहिँ नि सम्पूर्ण आदिवासी जनजाति, महिला, दलित, मधेसी वर्गहरू हिँड्ने र यता चाहिँ ठुलो घन्टी बज्दै जाने अवस्था त्यो हुन सक्छ, हुन्छ नै, पक्का पनि हुन्छ। किनभने यी राजनीतिले 35-35 वर्षसम्म जुन देशलाई खोक्रो बनाएर यहाँ पुर्याइसके, जुन करप्सनका चाहिँ आजभन्दा भोलि चाहिँ कुराहरू अगाडि बढिरहेका छन्, आफ्ना मान्छेहरू चाहिँ सधैँ चोखो मात्रै देख्ने, दुधले नुहाएको हुने, अरूका लागि चाहिँ नि साना साना छिद्रहरूलाई पनि ठुलो आकार बनाएर राजनीतिकरण गरेर फसाउने जुन किसिमको प्रयत्न भइरहेको छ, यो चाहिँ दुर्भाग्यपूर्ण नै छ। यो दुर्भाग्यपूर्ण अबका जेन्जी पुस्तादेखि लिएर अब यो 21औँ शताब्दीका नागरिकले बुझिसकेका छन्। हिजोको राणाकाल 30 वर्षे पञ्चायतकाल जस्तो 35 वर्ष यी हाम्रा चाहिँ दलीय अधिनायकवादका यी अधिनायकवादीहरूलाई सजाय दिनैपर्छ भन्ने कुरामा आम जनताहरू एकमत छन्। त्यही दलले नागरिकको प्रतिनिधित्व गरेको छ। त्यसैले ढकिया र घन्टी एकसाथ छ।
ढकिया शिरमा उता ठुलो रूपले उठ्छ। यो उपस्थितिले एउटा न्याय, निष्पक्षता र एउटा नेपाली जनताले चाहेको परिवर्तन अभियानमा चाहिँ नयाँ परिवर्तनकारी शक्तिहरू एक साथमै छौँ भन्ने कुराको सन्देशका साथमा र यो अभियानको समर्थनमा नागरिक उन्मुक्ति पार्टी पनि छ र मेरो व्यक्तिगत तर्फबाट अत्यन्त ठुलो समर्थन छ भन्ने कुरा पनि देखाउँछ।
रासोपाका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर पार्टीले हस्ताक्षर अभियान चलाइराखेको छ, तपाईँले पनि हस्ताक्षर गर्नुभयो?
मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मैले मेरो अध्यक्षजीको स्वीकृति लिएर अध्यक्षजीकै अनबिहाफमा नागरिक उन्मुक्ति पार्टीका तर्फबाट यो अभियानमा हस्ताक्षर गरिकन सामेल नै भएको अवस्था हो।
अब यो तपाईँको हस्ताक्षर लगायत जनताको हस्ताक्षरले के जनाउँछ? विगतमा के थियो इतिहास र भविष्यमा चाहिँ अब के हुन्छ, यहाँको धारणा के छ?
यो 62-63 पछिको जनआन्दोलन र नेपालले प्राप्त गरेको नयाँ संविधान, यी सबै दलीय अधिनायकवाद कायम गर्नका लागि र 35 वर्षसम्म नेपाली जनतालाई बन्धक बनाएर, शोषित बनाएर, उत्पीडनमा राखेर जुन कमाई खान पल्केका दलहरू थिए र तिनका अत्यन्त वृद्ध र अत्यन्त चतुर संसदीय व्यवस्थाका खेलाडीभन्दा पनि संसदीय व्यवस्थालाई कसरी दुरुपयोग गर्न सकिन्छ भन्ने कुराको जुन एउटा उहाँहरूले भित्र आफ्नो किसिमको बोकेर हिँड्नु भएको छ, जुन सोच विचार र जुन उहाँहरूको चाहिँ एउटा हामीले गऱ्यो भने सम्पूर्ण कुरा ठिक, हाम्रो विरुद्धमा कोही आउँछ भने यो हालत हुन्छ भनेर जुन प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले जुन देखाउने प्रयत्न गरिराख्नु भएको छ र न्याय सेवालाई पनि उहाँहरूले जुन किसिमले स्वतन्त्र राख्नु पर्थ्यो र शक्ति सन्तुलनको सिद्धान्तमा देश र संविधानलाई चलाउने कामहरू गर्नु पर्थ्यो, त्यो नगरिकन अधिनायकवादीय शैलीबाट जुन ढङ्गले सरकार र दल प्रस्तुत भएको छ त्यो सबैको चाहिँ विरोधमा जसरी चाहिँ एउटा नयाँ शक्तिले नयाँ रूपले युवाहरूको जोस जाँगर बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले थालेको अभियान छ, त्यो समग्रमा नै यसले नेपालको राजनीति र नेपालको संविधानलाई सही दिशामा पुर्याएर आगामी जनतालाई सुशिक्षित गर्दै 84 सालसम्म यसले एउटा कार्यदिशा पनि प्राप्त गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, विश्वास पनि गर्छौँ।
सत्ता पक्ष अझै भनौँ प्रधानमन्त्रीले नै राजनीतिक प्रतिशोध होइन, यो न्यायालयले गर्ने काम छुट्टै आफ्नो तवरबाट गरिरहेको भनिरहेको यो परिप्रेक्ष्यमा अब न्यायालयप्रतिको कतिको अवरोध हुन्छ यसमा चाहिँ? अब न्यायालयले कसरी हेर्छ यो हस्ताक्षरलाई?
हेर्नुहोस्, यो केपीजीको जोक जस्तो लाग्छ मलाई। हमजाएगाले यस्तै जोक भनी भनिकन हमजाएगा हमजाएगा भएका थिए। केपी ओलीजी पनि एउटा हमजाएगाभन्दा कम छैनन्। किनभने रविजीमाथि हिजो चितवनबाट उहाँ निर्वाचित भइसकेपछि उहाँको सांसद पद खारेज गरे कसले? न्यायालयले। स्वागत गरे कसले? प्रधानमन्त्रीले। होइन, अहिलेको बहालवाला प्रधानमन्त्री, त्यतिखेर उहाँहरू विपक्षमा हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सर्वोच्च अदालतले नै उहाँको फेरि खारेज गरिदिएको अवस्था हो। फेरि उहाँले अर्को नागरिकता लिइकन चितवनमा उहाँले बाई इलेक्सन लड्नुभएको हो। त्यो उहाँसँग मैले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट म पनि त्यहाँको उम्मेदवार थिएँ र म पनि प्रतिस्पर्धी थिएँ। हाम्रो त्यतिखेर कुरा के थियो भन्दा उहाँको जुन पासपोर्ट र उहाँको नागरिकताको सन्दर्भमा टेबल मुनि लुकाउने काम त कसले गर्यो? राज्यले गर्यो नि त, तत्कालीन राज्यले गर्यो, सरकारले गर्यो। त्यतिखेर केपी ओलीजी विपक्षमा हुनुहुन्थ्यो, उहाँले चाइकचुक्क बोल्नु भएन। त्यतिखेर नै उहाँका यी कुराहरू उठाएर उहाँले उम्मेदवार हुन नपाउने गरेको भए हो न्यायालय पनि एउटा स्वतन्त्र रहेछ भन्ने हो। न्यायालयलाई उहाँको एउटा व्यक्ति रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एउटा र उहाँमाथि न्यायिक कुरा त तीन थरीका तीनटा कुरा भएका छन् नि। त्यही न्यायालयले सदर गर्ने, त्यही न्यायालयले बदर गर्ने, त्यही न्यायालयले अहिले उहाँलाई सामान्य तारिकमा अथवा धरोटीमा मात्र राखेर बाहिर मुद्दा चलाउनुबाट आरामले गर्न सक्ने प्रशस्त र पर्याप्त प्रमाणहरू थिए। उहाँलाई पूर्वपक्षमै राखेर कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुरा थिएन। त्यसकारण न्यायालय 100% यो कार्यपालिकाको मातहतमा छुल छुल भएर बसेको छ भन्ने कुराको सङ्केत दिएको छ र न्यायाधीशहरूले को पनि आफ्नो व्यक्तिगत स्वार्थ, राष्ट्रिय हित, न्याय र कानुनी राज्य स्थापना विपरीत व्यक्तिगत स्वार्थमा न्यायाधीश साहबहरू लाग्नु भएको छ भन्ने कुरा छ। यसको चिरफार सम्पूर्ण किसिमका नयाँ शक्तिहरूले, यी नयाँ उदयकाहरूले र नयाँ जुन किसिमका अहिले फ्रेस म्यान्डेट लिएर बस्नुभएको मान्यजीहरू छ, उहाँहरूले अभियान थाल्नुपर्नेछ। त्यो अभियानमा नयाँ शक्तिहरू र आम नागरिकहरूले साथ दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
तपाईँको पनि साथ छ, तपाईँको पार्टीको पनि।
नागरिक उन्मुक्ति पार्टी यस्ता किसिमले उकुस मुकुस भएर चाहिँ नि शोषणमा परेका, पीडितमा परेका, उत्पीडनमा परेका र अन्यायमा परेकाहरूको बुलन्द आवाज हो। त्यसबाट उन्मुक्ति दिन्छ भनेर नागरिक उन्मुक्ति पार्टीको जन्म भएको हो। यो अभियानमा हामी काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।